बहिनीको बिहेमा मेरो औँठी नै कुच्चियो, घाउ पनि भएको।
सारी च्यातेको छ है।
हेलो एभ्रिवान, लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा तपाईहरुलाई। साथीहरू, आज चाहिँ भयो नि म नयाँ ठाउँमा आएर भिडियो स्टार्ट गर्दैछौँ। म चाहिँ मामा घरमा आएको छु साथीहरू, किनभने बहिनीको बिहे छ आज। म चाहिँ नुहाएर पनि आइसकेँ, यो कपाल कति होला। अनि साथीहरू, अनि आज चाहिँ मामाको छोरीको चाहिँ बिहे छ साथीहरू। आज दिनभरि के कसो हुन्छ तपाईहरुलाई देखाउने छु। अनि तपाईहरुलाई थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अनि साथीहरू, मलाई खासै राम्रो भिडियो चाहिँ खिच्न आउँदैन, भए पनि यो अब रमाइलो छिन हैन, थोरै थोरै चाहिँ भिडियो बनाउने गर्छु। अनि जे जस्तो भए पनि तपाईहरुले हेरिदिनु होला भन्दै म भिडियो चाहिँ स्टार्ट गर्दैछु है साथीहरू। चाहिँ बिहेको धमाधम तयारी भइरहेको छ। यहाँ चाहिँ बिहे गर्ने हो। अनि बिहे घरको मामा घर चाहिँ ऊ त्यहाँ पर हो, यहाँबाट देखिँदैन। मेरो चाहिँ कपाल यस्तो कर्ली गरेको।
मेरो मिल्दैन त
मिलाइदिने साथीहरू। हेर्नु, अब चाहिँ हामी रेडी भइसक्यौँ। हेर्न सक्नुहुन्छ मेरो आज चाहिँ कपाल यस्तो गरेको। अनि यस्तो घाम लागिरहेछ, गर्मी पनि बढिरहेछ। अनि यस्तै नै छ आजको दिनभरिको भिडियो, हेरिदिनु होला। यहाँ चाहिँ पुरै तयारी अवस्थामा मजाले मामाहरूलाई स्वागत गर्ने कार्यक्रम सुरु हुँदैछ। अनि साथीहरू, हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी भेट्न लाग्यौँ तल। अरू चाहिँ सबै तल गइसक्यो, म चाहिँ अब जाँदैछु। यहाँ बाजाले चाहिँ अलिकति हल्ला सुनिरहेको छ, राम्रोसँगै सुनिरहेको छैन होला। आज मेरो भिडियो के कसो हुन्छ साथीहरू। चिटिक्क परेर आउनु भएको छ। हेलो दिदी, हेलो। हाई। उहाँ चाहिँ मेरो कान्छी माइजू। अब चाहिँ हामी जाँदैछौँ बेतर्फ। जन्ती चाहिँ आएको छैन, बाजा चाहिँ बजाइसक्यो। सेल। यहाँ चाहिँ बेहुला बेहुलीको लागि पुरा डेकोरेसन भइरहेछ मजाले। भिडियो गर्दैछु कि म। यहाँ चाहिँ मामाहरूलाई हामी स्वागत गर्दैछौँ। मामाहरू आइपुग्नु भयो, धेरै चाहिँ आइपुग्नु भएको छैन। अनि त्यसपछि यहाँ चाहिँ बाजा।
खोइ दिदी तपाईँको देखाउनु त के भयो अरे यहाँ अघि नै?
बहिनीको बिहेमा मेरो औँठी नै कुच्चियो।
अनि अर्को
यहाँ अलिकति घाउ पनि भएको छ, यहाँ औँठी पनि कुच्चिएको छ।
बिचरा। अनि मेरो चाहिँ सारी गएको छ, मेरो सारी पनि देखाइदिनु न।
ए मलाई यो त यादै नगर। के लाग्यो?
हुन्छ।
ल साडी च्यातेको छ है।
यसरी सारी च्यातेको छ है मेरो चाहिँ।
ल किन हारिरह होला।
देखाउनु पर्यो।
टिर्का तान्दा यहाँ सबै च्यात्यो साडी भनेर देखाएर।
टिकटक। अनि किर्का तान्दा च्यात्यो कि माइजू सारी यहाँ।
रमाइलो भइरह।
यहाँ चाहिँ टिका लाउने लाइन परिरहेछ।
आमा झोला भएन छ।
यहाँ यसरी हेरेर बस्ने सबैजना आयो कि आएन थाहा छैन। ल भिडियो गर्नु त हामी सबैजना आउँछ कि आउँदैन हेरौँ।
किन जाने? जानु पऱ्यो नि त, अहिले जानु परेन, कलेज जानु परेन। बिहान अलिक आज सन्चो भएर त्यसलाई ठुलोलाई कान्छ, स्कुल जाने कान्छ।
खाँदै गर्नु।
ल है जुत्ता चाहियो अब जुत्ता।
जुत्ता पनि तिमीहरूले जितिरहेको थियो, टिका पनि तिमीहरूले जितिरहेको थियो।
के अरे? ल।
फाइनल ब्याङ्क कता भयो? ए ब्याङ्क एकाउन्टै हरायो। आउनु त आउनु, तपाईँहरू आउनु यता।
ल है, ल है।
लगिहाल्छु नि फेरि। अरे बाफ्रे, 40 रुपियाँ। ओ दादा, 40 सयमा डिल गरौँ ल, 40 सयमा, 40 सयमा। जसले 40 सयमा डिल भयो ल, 40 सयमा डिल भयो ल, 40 सय, 40 सय ल, 40 सय ल ल ल, भयो भयो, ढिलो भइसक्यो हामीलाई। ओ my,
यसरी हुँदैन, हुँदैन। फेरि भेटाएको इज्जत जाला भन्देऊ न, इज्जतै जाला।
40 सय ल, 40 सय दोस्त। हुँदैन दिदी त हुँदैन। ला के हो यस्तो, जुत्ताले छोरीलाई रोक्छ यार।
40 रुपियाँमा ल, मम्मीले भन्नुभयो 40 रुपियाँमा।
जाऊ जुत्ताको लागि छोरी छोड्ने रे है, भएन यो त।
40 सयमा डिल गरौँ यार, 40 सयमा यार। 40 सय भनेको त धेरै रकम हो त।
अहिले गरिदिन्छु म 40 भने।
40 सय। खोइ खोइ खोइ, सुन्नु दाइ चाहिँ कहाँ जानुभयो त नि?
नछिर्ने भए त यताबाट है।
हुन्छ है, हुन्छ है फेरि।
ए सालो, ए सपना, ए सपना, तिमी मेरो जुत्ता म त्यो जुत्ता लाएर हिँड्छु, भइहाल्यो नि।
जन्ती आएको बेलामा लगाएको जुत्तामै बिदाई हुनु पर्यो नि त।
ओ सपना, जुत्ता दिने मान्छे निस्किसक्यो यहाँ। जुत्ता दिने नि म दिने जुत्ता। ओ सालो, ओ सपना, ओ सालो, बहिनी पनि लिएर हिँड न आमा।
दिदीलाई जुत्तामा तोलेर चाहिँ हुँदैन है फेरि है। आमा बिचरा
होइन, हामी त फेरि बहिनी पनि लाने नि।
मान्दैन, 10,000 मान्दैन।
ओ सालो, ओ सालो, दिदी बहिनी लिएर हिँड नि आमा।
हुँदैन जुत्ताले।
तयार छ यहाँ दाइहरू होइन, ए भाइ पनि छ यहाँ।
ऊ जुत्ता बिना हिँड्न तयार भइसक्यो। ल
लाने हो नि।
सालोहरू भयो भने लाँदै गर्नुपर्छ क्या हो,
के सालो के लाने फेरि?
केही न केही त काम लागिहाल्छ। साली प्याक छन् त नि।
आफ्नै
मिल्दैन, मिल्दैन कि यो त दिने कहाँ मिल्छ त।
कति 40 रुपियाँ?
आमा 10,000 भयो यार।
ओ सालो, ओ सालो,
ओ बाफ रे बाफ, 10,000 त लास्टै धेरै भयो यार।
10,000मा त मेरो जुत्ता दिन्छु म खाली खुट्टा जान्छु।
के फिक्स भयो? साथी 10,000मै फिक्स भयो।
बुढो म किन्छु क्या त।
ए 5000मा घट्ने भन्नुभयो।
ए सालो बुढो म किन्छु क्या उहाँ गएर।
25-25 एकजनालाई। हेर यस्तो नहुने भिनाजुलाई उल्टो दिएर पो पठाउनु पर्छ त अनि। दिदी राजी भइसक्यो, हिँड न उठाएर दिदीलाई चाहिँ।
म यो जुत्ता लुकाउने। ओ सालो, सालीहरू हाम्रो एउटा माग चाहियो अरे क्या यहाँ।
ओइ यत्रो धेरै पैसा,
सालो, ओ यहाँ सुन सालो, सालीहरूको मात्रै माग भएर भएन नि, भेनाको पनि माग हुनु पऱ्यो नि।
भयो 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 भयो। 12, 13, 14, 15, 18।
ओ सालो, ओ सालो, ओ सालो,
भयो भयो भयो। अब ओइ जुत्ता लगाइदिनु पर्छ नि सालीहरूले, फेरि जुत्ता दिएर हुँदैन, लगाइदिनै पर्छ।
खुट्टामा लगाइदिनु भयो नि मेरो जुत्ता।
होइन मिल्दैन,
साली ल्याएर जाने हो नि फेरि त्यतिमा त।
सालीले नलगाए हामी नजाने। अब खुट्टा उचालेर सालीले लगाइदिनै पर्छ। अब
सालीले लगाइदिनु पर्छ।
जुत्ता खोइ, जुत्ता खोइ, जुत्ता खोइ, जुत्ता खोइ, जुत्ता खोइ, जुत्ता चाहियो, जुत्ता चाहियो, छिटो छिटो। ल दिदीले भनेपछि हुन्छ है। ढिलो भयो, 10 घन्टा जुत्ता आउनुपर्छ है अब।
गराउँदैन कोही पनि। ए आइसक्यो।
खुट्टामा लाउनु लगाऊ, खुट्टामा।
होइन, बोकेर लगाइदिनुपर्छ है,
के भन्नु?
के भन्नु सबनम खुट्टामा लगाइदिनु भएन।
अब सालोहरूले बोक्नु पर्यो, सालीहरूले लगाइदिनुपर्छ है। अब ल ल ल ल, अघि जसरी खोसेको छ त्यसरी लगाइदिनुपर्छ है। अब सम्मानको साथमा सम्मान। फेरि दिदी त हाम्रै इलाका जाँदै हुनुहुन्छ है, फेरि होस गर्नु होला।
सालीहरूलाई खाना पकाउनु सजिलो हुन्छ।
यो गङ्गाले यता बसेर लुगा धुन्छ अब गएर।
सालीहरूलाई खाना पकाउनु सजिलो हुन्छ कि त्यो बिर्का।
खै त कहाँ गयो टल्लिएको? ठिक हो।
बेहुलीहरू चाहिँ उता लुगा लाउन जानुभयो।
जुत्ताको डिमान्ड सकेर चाहिँ बेहुला बेहुली चाहिँ उता लुगा लाउन जानु भइसक्यो। हामी चाहिँ यहाँ बसिरहेको छौँ अहिले चाहिँ। ए कस्तो भयो जुत्ताको पैसा? त्यही त है। 10।
यो चाहिँ के गर्ने नि? घरभित्र?
पुरै राति भयो बिदाई गर्दा त। आमामामा
अब के गर्ने त, अब छोरीलाई ज्वाइँ चाहिने
भयो है।
खै त अलिकति नि दुखी छैन त हौ काकी।
हाम्रो माइजू त है कति
अब के गर्ने?
रोएर भन्दा नरोकिकन बिदा गरेको राम्रो होइन, एकदम खुसी
हो नि, उसलाई पनि नरमाइलो हुन्छ कि, त्यही भएर। बाई, म यहाँ काम गर्नु गएँ हजुर। गाई।
पैसा भाग लाउनु त्यहाँ।
हेलो साथीहरू, हामी चाहिँ पुरा बिहे सकेर लुगासुगा चेन्ज गरेर पनि अब हामी यहाँ बस्दैछौँ। आजको बिहेको चाहिँ भिडियो के कस्तो लाग्यो तपाईँहरू हेरिदिनु होला। अनि भाइलाई दिदीको बिदाई गरेर के भयो?
एकदम राम्रो।
राम्रो। अनि मम्मीको चाहिँ भदैनी होइन त, भदैनी बिदाई गर्यो आज होइन।
हजुर।
अनि यति भन्दै हाम्रो भिडियो चाहिँ के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै छुट्टिन्छौँ। Bye Bye.
Bye bye.